नमस्ते सबैजनालाई।
नमस्कार।
सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि हामी कता जाँदैछौँ साथीहरू?
आज हामी
हामी हनुमान नाच हेर्न यो लालीगुराँस चोकदेखि किनारा चोकसम्म प्रदर्शन हुँदैछ अरे, त्यही जाँदैछौँ।
को को जाँदैछौँ? म समिरा कँडेल,
म निर्जला सुवेदी।
म प्रतिभा आचार्य।
ल हामी सँगसँगै हजुरहरू पनि हिँड्नुहोस् है त।
हिँड्नुहोस् है, हिँड्नुहोस्।
खै घुमेको सजाइएको रहेछ नि। आज के को उपलक्ष्यमा रहेछ हनुमान नाच, थाहा छ तिमीलाई?
मलाई केही पनि आइडिया छैन समिरा। हामीले चाहिँ अब नेवारी उसलाई सबै बुझेका, कल्चर बुझेकालाई सोधौँ।
यो हनुमान नाच मनाइन्छ र
के को उपलक्ष्यमा?
कुन कहिले भन्दाखेरि
कहिले अनि
यो के अरे 3-4 वर्ष त्यस्तो वर्ष वर्षमा देखाउने हो नि।
अस्ति नै पनि भएको थिएन र हनुमान?
अहिले 6 वर्षपछि भएको अरे।
ए आज 6 वर्षपछि।
त्यो अब यो एकचोटि निकाल्यो भने कहिले निकाल्ने, एकचोटि धेरै समय निकालिरहेको छ, अनि त्यसपछि पछि अनि भित्र आउँछ कि यो, अनि भित्र आउँछ भनेपछि अनि यो भित्र आएपछि फेरि निकाल्दैन 3-4 वर्षसम्म।
के खास भने कस्तो नेवारले मात्र मनाउने हो कि?
नेवार हो, नेवारको हो।
ए
यो नाच्नेहरू पनि सबै नेवार हो।
हजुर।
त्यस्तो हो।
तर यो हनुमान नाच केही त कथा त होला नि मनाउने।
खै अब हनुमानको के अरे यो मुख्य, अब खै त्यस्तो त मलाई थाहा भएन।
मलाई चाहिँ एकदम रमाइलो भइरहेको छ। म चाहिँ पहिलोपटक हनुमान नाचमा चाहिँ आउँदैछु, सामेल हुँदैछु।
सामेल हुँदैछु भन न।
र हजुरहरूलाई पनि हामीले हनुमान नाच के हो अनि कसरी नाच्छ देखाउनेछौँ।
ल उपस्थित मान्छेहरूलाई चिया वितरण कार्यक्रम पनि हुँदैछ त्यहाँ। म खिच्छु है भिडियो, खिच्छु है भिडियो।
अनि चिया नखाने पक्षमा थिएँ, तर यिनीहरूले चाहिँ मलाई बाध्य भएर आए खान।
ओ हेर यिनको कुरा सुन।
मेरो नि हामी चाहिँ हनुमान नाच हेर्न आएका छौँ।
ल तिमीलाई के भन्नु छ?
हनुमान नाचको यहाँ तयारी हुँदैछ अनि एकछिन बसेको बेला
दर्शकहरूलाई कफीको व्यवस्था पनि रहेछ।
कफीले सम्मान गर्दै हुनुहुन्छ आन्टीहरूले, कफी ल्याएर खाँदै गएको।
यहाँ वृद्ध के अरे बच्चादेखि वृद्धसम्मको उपस्थिति रहेको छ हनुमान नाच हेर्नको लागि। वाद्यवादन सुनिएको छ तर हामी होचो मान्छेहरूले त अगाडि के भइरहेको छ भनेर देख्न सकिएन। ल निर्जलाजी,
कफीको मजा लिँदैछौँ।
मैले कफीको प्याली लिँदैछु।
के लिँदैछु?
प्याली।
ल उताबाट आउँदै हुनुहुन्छ।
अलि अगाडि जाऊँ भन्दा
हनुमानको पुच्छर मात्रै देखियो यहाँबाट त।
यहीँ आउँछ नानी।
ल बस।
होइन।
एक चरण त सकिएको हो, अब अर्को चरण सुरु होला होइन? के भयो?
केही बुझिनँ।
सुरु भयो अब। अगाडि जाने है एकछिन है।
मैले कहिले अघि।
अन्त यो बिचबाट जानु हुँदैन।
नाच्न पर्ने हो।
यहाँ पुरा लिपेर यस्तो राखिएको छ होइन। उताबाट सरेर यता आइएको छ। सबैजना रेडी पोजिसनमा हुनुहुन्छ होइन। यसरी ऊहरू सुरु भयो। यसरी आउने है। बाजा अनुसार नाच परिवर्तन हुँदैछ होइन।
सबै तर।
अब फेरि ह ह गरेपछि अर्को राउन्ड।
फर्किने रहेछ, उता गएर यता फर्किने।
है फेरि जान्दिनँ
अब फेरि उता अघि बनाएको ठाउँमै गएर सक्ने हो र यहीँ।
जाने यतै मात्र होइन क्या, अन्त जाने हुन्छ नि क्या।
यहीँमा त
क्यार्ने उता जाने भन।
कस्तो लाग्यो साथीहरू?
एकदम रमाइलो।
अब हामी अझै हेर्ने कि फर्किने?
हेर्न मन त छ।
रात पनि परिसक्यो होइन।
के गर्ने?
अब उतै जाने है, फेरि यतै आउँदै रहेछन्। पछाडि गर्दै पछाडि। नाच्ने मान्छेहरू होइन, मलाई
दादा अरे
टोल विकास संस्था बागलुङ नगरपालिका
दिदी भन।
हुनुभएका
दादी तिमीलाई नै दादा देखाइन्छ नि त, अनि मैले के हेरौँ।
विशिष्ट मान्यजन भगवान रामचन्द्रको पत्नी सीताजी हरण र लक्ष्मणजी बेहोस हुँदा बखत वीर हनुमानको वीरता उजागर भएको थियो। हनुमानजीको पराक्रमता, वीरता, अनुशासन र भक्तिभावलाई नृत्यको माध्यमबाट आराधना, पूजा एवं प्रार्थना गर्नाले शक्ति प्रचलन सुरु भएको पाइन्छ।
होइन।
पहिले बागलुङ आएका नेवार समुदायले नाचलाई बिजोड वर्ष पारेर सञ्चालन गर्दै आएको अवस्था छ।
300 वर्ष
यो वर्ष 9 वर्ष पछाडि यो नाच सञ्चालन भइरहेको छ।
बिजोड वर्ष पारेर
यस कार्यक्रममा हामीले मुख्यतया हनुमानजीको पूजा आराधनालाई र नृत्य मार्फत र हनुमान नाचको विषयमा शोधपत्र तयार गरी सम्मको लागि शिक्षा होस् भन्ने हिसाबले शोधपत्र तयार गर्नुभएका हाम्रो यस टोल निवासी, हाल पोखरा निवासी जमुना राजभण्डारी बाटाज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ।
म होइन, यिनी हुन् दादा भन्नु।
उहाँ शोधपत्र हजुर हस्तान्तरणको कार्यक्रम रहेको छ।
115 33 पत्र
खादाद्वारा सम्मान गरिदिनु हुनको लागि नेपाल सरकार गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री माननीय कृष्ण पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सम्मान
तिमीलाई देखाइदिन्छ अरे अघि
कृष्ण पाठक
होइन कि राज भण्डारी
थाहा छैन। को यिनी होइन, म होइन, यिनी हो।
सम्मान कार्यक्रम। ताली बजाउ ताली।
ल ल ल
उहाँले हाम्रो समितिको अध्यक्षज्यू काका भीमसेन कुमार सुकज्यूलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। हस्तान्तरण गरिदिनु हुन आदरणीय ज्यूलाई अनुरोध गर्दै ग्रहण गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दछु। सम्मानित व्यक्तित्वलाई यो पुस्तकको सन्दर्भ र यो सम्पूर्ण उहाँको अध्ययन अनुसन्धानको बारेमा थोरै मन्तव्य व्यक्त गरिदिनु हुनको लागि संक्षिप्त।
गुरुहरूमा नमन, सम्पूर्ण मलाई माया गर्नुहुने सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण दाजुभाइहरू, दिदीबहिनीहरूमा सम्पूर्णमा मेरो नमन। हजुरहरूले यस आफ्नो आँगनमा जन्मेको चेलीलाई यत्रो सम्मान गर्नुभयो, योभन्दा मेरो लागि खुसीको कुरा केही हुने छैन। मेरो हृदयमा यो सुवर्ण अक्षरले म रहनेछ। यो मेरो ऐतिहासिक उपलब्धि हो। अहिले खास नाचको बेला गइ नै भयो।
नाचलाई अहिलेसम्म जीवन्त दिनु भनेको ठुलो कुरा हो। जुन हनुमान नाचको सुरुवात कुटुम्बबाट भएको थियो, त्यही लोप हुन लागिसकेको यो हनुमान नाच आज हजुरहरूले यसको अझ जीवन्त राख्नु पढ्न जाने मौका पाएँ।
दादा भन्थ्यौ, यिनी हुन् दादा।
जुन बेला यहाँका थियो त्यति बेला मेरो भाग्यले भनौँ, भगवान्ले साथ दिएर भनौँ, म टियुमा अध्ययन गर्न जान पाएँ। पुस्तकालयबाट सोधखोज गरी मैले यो पुस्तक लेखेकी छु। त्यसमा हजुरहरूले यसको यो मेरो सम्पत्ति हो जिन्दगीको, यसलाई संरक्षण गरेर यो पुस्ताौँ पुस्तासम्म हजुरहरूले संरक्षण गरेर राखिदिनु हुनेछ भन्ने मैले सोचेको छु। चेलीभन्दा प्यारो हुन्छ, त्यसैले हजुरहरूको चेलीबेटी पनि माया गर्नुहोस्, प्रेम गर्नुहोस्, आशीर्वाद दिनुहोस्। यो हाम्रो लागि ठुलो गौरवको कुरा हुनेछ। यो कुरा हजुरले कहिले नबिर्सिदिनु होला, किनभने म बिहा गरेर गइसकेँ, त्यो भएर रहेछ।
के केही बुझिनँ।
अब म अलिकति संक्षेपमा मैले लेखेको किताबमा जान्छु। यसमा हनुमान नाचको मात्रै सीमित छैन, यसमा यो बागलुङको नामाकरण कसरी भयो होइन, बागलुङका नेवारहरू कुन सिलसिलामा आइपुगे, व्यापारको सिलसिलामा भक्तपुर उहाँहरू कसरी आइपुगे, उनीहरूको साथसाथमा उनीहरूले कसरी आफ्नो संस्कार, मृत्यु, जन्मदेखि मृत्युसम्मको संस्कार अनि मनोरञ्जनको लागि नृत्यहरू समावेश छन्। अहिले यो खास नाचको समय भएको भएर हजुरहरूले अध्ययन गरिदिनु होला। त्यसपछि मात्र हनुमान नाच सम्बन्धी मैले पुरा अनुसन्धान गरेर लेखेको छु। यो हनुमान नाचको यो अस्तित्व भनेको रामायणसँग जोडिएको छ। रामचन्द्रले सीतालाई रावणले हरण गरेपछि त्यसमा हनुमानले बाहुबल लगाएर फर्काएर लगाएको तपाईँहरूले जुन नाच नाच्नुहुन्छ तालहरू, त्यो समावेश रहेछ त्यो खास चाहिँ हनुमानको। अनि फेरि हजुरहरूले भन्नुहुने श्लोक छ त्यो 32 देखि 33सम्म, त्यो श्लोक केशव दास भन्नेले लेख्नु भएको रहेछ। यो पछिको यो 32 र 33को हरफमा चाहिँ जुग जुगसम्म भन्ने छ। त्यसमा हिसाब गरेर यो पर्सनल काशीनाथ तमोट भन्ने सरले यसको व्याख्या गरिदिनु भएको छ। त्यो विशेष मलाई त्यो विशेष याद दाजुभाइ दिदीबहिनी तथा नाति र विशिष्ट व्यक्तिहरूलाई म धेरै धेरै धन्यवाद दिँदै, हनुमान नाच समितिलाई धन्यवाद दिँदै सबै विधान चौपाई भन्दै मेरो यो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय बजरङ्ग बली भगवान हनुमान की जय।
यो सम्मानित व्यक्तित्व जमुना राज भण्डारीज्यूलाई अब अतिथिज्यूहरू र सम्मानित सकिएपछि प्रसाद लिएर जाने मात्रै भएको हुनाले दर्शक दीर्घामा रहनुभएका भक्तजनहरू सम्पूर्ण प्रसाद ग्रहण गरेर मात्र जानुपर्ने हुन्छ।
जय बजरङ्गबली। प्रतिभा जय बजरङ्गबली।
त्यस कारणले त्यति बेलासम्म धैर्य गरेर बसिदिनु होला भन्न चाहन्छु। बाट 25,555 रुपियाँ सहयोग भएको छ। यसै गरी।
पूजा गरेर फेरि नाच्न खोजेको है। के हो?
शुद्धि भयो, शुद्धि भयो आजलाई। परेन हामीलाई त।
परेन हामीलाई त।
सक्यो।
यहाँ हुनुहुन्छ।
दुई दुईवटा कलशहरू राखिएको
पूजा हुने रहेछ क्या माथिबाट
अब क्लास हुन्छ दुईटा क्लास, एक दुईटा क्लास राखेको पूजा गर्छन् होला।
हजुर पूजा ए हजुर नेवार
होइन, म क्षेत्र कार्की हो। उहाँ होला नेवार।
कस्तो
अस्ति हेर्नु भन। आफै थाहा पाएर यस्तो बिच बिचमा
यो घरबाट झिकेको
नेवार।
के अरे अरू नेवारभन्दा अरू नै हुन पाइन्छ
नाच्न पाइन्छ जानु।
हनुमान हनुमान नाच
हनुमान नाच तपाईँ नेवार
सोबाट निकाल्नुपर्छ नि कहाँ हो?
जुन आएर पाकिस्तानीका मात्र हामी अस्ति ल्याउँदा खै केही बहिनीलाई भन्छ नि यता।
उहाँ हेर न।
यो त के पुच्छर हुन्छ?
अब सक्न लागेको हो।
इन्डिङमा ए आएन।
अझै होइन, कति टाइम लाग्छ नि अब पूजा हुँदासम्म हो।
अहिले पूजा दिन्छ कि पूजा सिद्धिआउँछ। यता यता फुलहरू अलि
यो रोटीलाई के भन्छ नि अहिले ल्याएको? रोट हो रे यसको नाम रोट।
रोटीको नाम
कति सामान
रोटहरू आएको आइछ।
12वटा गर्नुपर्छ, 12।
हजुर, 12वटा चाहिन्छ।
12वटा।
ए
सपना दि आउनु।
रोट फलफुलहरू।
फेरि भोलिपल्ट पनि त्यस्तो।
ओए, नेवार कल्चर हेर्न त मन थियो रात कल्चर। पूजा त निकै लामो हुन्छ जस्तो छ होइन?
फेरि हुन्छ नि नाचेको नाचेको।
प्रक्रिया त धेरै लामो हुने रहेछ होइन?
प्रक्रिया धेरै लामो हुने रहेछ, राति 12 बज्ने रहेछ हेर्नु साथीहरू। त्यही भएर हामी चाहिँ अब खाना पनि पकाएको छैन, भोक लागिसक्यो, त्यही भएर हामी चाहिँ लाग्यौँ।
ल जाउँ, बाई बाई बाई।